नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। भोलि इक्जाम, इङ्ग्लिसको इक्जाम क्लास 12 को अलिकति चिन्तित पनि हुनुहुन्छ होला। एकदम धेरै चिन्ता नलिकन अलिकति माइन्ड फ्रेस भएर पढ्नु होला। के गरिकन पढ्ने, कसरी पढ्ने, एउटा टाइम टेबल बनाएर पढ्नु होला। र हामीले पढ्दाखेरि पहिला सुरुमा चाहिँ तपाईँहरूले पहिल्यै पढिसक्नु भएको छ भने पढ्नु के अरे रिभिजन गर्दा हुन्छ। र यदि यिनीहरू पहिल्यै पढ्नु भएको छैन भन्दाखेरि, यिनीहरू पहिल्यै पढ्नु भएको छैन भने यिनीहरूलाई चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, अलिअलि युट्युबमा सुनेर भए पनि जान सक्नुहुन्छ है। त्यसै चाहिँ नजान्नुहोस्, इङ्ग्लिस सजिलो छ भन्दैमै पढ्दै नपढिकन चाहिँ नजानुहोस्। हामीलाई इङ्ग्लिसमा अलिकति बढी मार्क्सले गर्दाखेरि पछि धेरै सजिलो र सहज बनाउने गर्दछ। तपाईँ यदि बाहिर जानुहुन्छ अथवा यतै पनि कुनै राम्रो राम्रो कलेजहरू पढ्नुहुन्छ र आइएल्स पिटी गर्नका लागि पनि इङ्ग्लिस मार्क्सले गर्दाखेरि एकदम सजिलो बनाउने गर्दछ है। ल, यसै गरिकन आज चाहिँ मैले के भन्नु लागेको छु भने तपाईँहरूलाई इङ्ग्लिसको चाहिँ ग्रामरबाट के कस्तो पढ्ने भनेर सिकाउनु भन्दा पनि ग्रामरको क्वेसन्स विथ सोल्युसन्स लिएर आएको छौँ। सरर पारेर म देखाइ मात्रै दिन्छु, हजुरहरूले हेरिदिनु होला है ग्रामरको लागि। ल, अनि भन्नुहुन्छ भने म यिनीहरूको पनि नोटहरू चाहिँ पिडिएफ बनाएर हालिदिन्छु र यिनीहरूको नेपालीमा ट्रान्सलेट गरेर भनिदिनुहोस् भन्ने हो भने यसको पनि म भिडियो बनाइदिइहाल्छु। ल, आज चाहिँ ग्रामरको मात्रै, भोलि नै इक्जाम भएको कारणले गर्दा 15 मार्क्सको लागि ग्रामरको म देखाउन गइरहेको छु। यही सोलुसनै बुकबाट सबैसँग होला पनि, नभएकोहरूलाई लागि है त, नभएकोहरूको लागि। ल, ग्रामर एन्ड भोकाबुलरी 15 मार्क्सको लागि के आउने गर्दछ? एडजेक्टिभ्स एन्ड एडभर्बबाट हो, सब्जेक्ट भर्ब एग्रिमेन्टबाट, प्रिपोजिसनबाट, मोडल एक्जिलरिजबाट, टेन्स एन्ड एस्पेक्ट्सबाट, इन्फिनिटी एन्ड गिरुन्ड्सबाट, conjunctions, relative clause, voice and report स्पिचबाट। Sir र हेर्नु होला, Find which word in each sentence is an adjective रे, एडजेक्टिभ एन्ड एडभर्बबाट आएको छ। ए नम्बरमा Hema is the most sensible girl in this group. यसको एन्सर रहेको छ सेन्सिबल चाहिँ के रहेको छ, एडजेक्टिभ रहेको छ। This painting appears to be an exact copy of an earlier work. यसको कुन चाहिँ एडजेक्टिभ रहेको छ भन्दाखेरि एक्ज्याक्ट र इयर्लियर दुइटै तपाईँहरूले एडजेक्टिभ हेर्न सक्नुहुन्छ है। एडजेक्टिभभित्र के के पर्छ हजुरहरूले पढिसक्नुभएको होला, यदि होइन पढेको छैन भने भन्नु होला। भोलि इक्जाम आइसक्यो, त्यही भएर चाहिँ मैले सर र क्वेसन्स विथ एन्सर सोलुसन नै लिएर आएको, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ल, सी नम्बरमा नि हेर्नुहोस्, डी नम्बरमा, ई नम्बरमा एडजेक्टिभ भनेको अलिकति हाम्रो एक्स्ट्रा सुनिने साउन्डहरू है। ल, अब तपाईँहरूले हेर्नु होला, यसमा भिडियो पज गरेर हेर्नु होला, किनभने आज ग्रामर सबै भ्याउनुपर्छ देखाएर है। 2 नम्बरमा हेर्नु, I ran to the station quick and quickly कुन हुन्छ भनेको छ। बिना is careful अथवा carefully person, Rita held the plate careful अथवा केयरफुल्ली हो। द स्याङ भनेको छ ह्याप्पी अथवा happily. The music was beautiful अथवा ब्युटिफुल्ली। You sound, यिनीहरू पढ्नु होला है, म यिनीहरूको टक्क सोल्युसन नै देखाइदिन्छु। ल, ए 3 नम्बरको लागि भिडियो पज गरेर हेर्नु है, भिडियो पज गरेर हेर्नुहोस्। जसको लागि सोल्युसन छैन, ग्रामर गाह्रो लाग्छ र ग्रामर पढ्न चाहनुहुन्छ भने चाहिँ भिडियो पज गरेर हेर्नु होला। र यदि ग्रामर बेसिकै गाह्रो लाग्छ भने चाहिँ यो भिडियो अलिकति तपाईँहरूको लागि नहुन सक्छ, त्यही पनि इक्जामको लागि टक्क हेरेर जानलाई चाहिँ सजिलो हुन्छ है। ल, 3 नम्बरमा choose the correct word from the bracket. ब्राकेटबाट हेर त कसरी वर्ड करेक्ट गर्ने। He correctly define the term, the answer should correctly correct. पहिला सुरुमा उसले चाहिँ करेक्टली चाहिँ डिफाइन गर्यो, त्यसपछि एन्सर चाहिँ के हुनु पऱ्यो, करेक्ट हुनु पऱ्यो भन्ने कुरा पनि यसरी चुज गर्न सकिन्छ है। यसको एन्सर पनि तल देखाइएको छ। 2 नम्बरमा हेरौँ, सी क्विकली, क्विक यसरी चुज गर्ने खालको क्वेसन पनि आउँछ हो, क्विकली अथवा क्विक एडजस्टेड फिज हो। अनि 3 नम्बरमा 4 5 6 7 8, you must send payment regularly अथवा के त रेगुलर छ, पेमेन्ट चाहिँ रेगुलरली गर्नुपर्छ हो।
We deal on strict के हुनुपर्छ? स्ट्रिक्ट अथवा स्ट्रिक्टली। 9 नम्बर पनि हेर्नु, 10 नम्बर भिडियो पज गरेर हेर्नु होला है, भिडियो पज गरेर हेर्नु होला। त्यसपछि यसमा फेरि आयो 4 नम्बरमा आउँछौँ हामी। Fill in the correct form of the words in the bracket. Do you want to pay छ है, सेपरेट छ, यसको कसरी गर्न सकिन्छ? सेपरेटली गर्न सकिन्छ। He look at me when I interrupted him, यो भर्ब टूमा रहेको छ, एङ्ग्रीको एङ्ग्रिली राखेको छ है। हजुरहरूले अर्कै आफ्नो पनि मिलाउन सक्नुहुन्छ है ग्रामरमा पनि। Mina and Juna are happily married हुने हुन्छ। Sita was terrible upset about losing her job, terrible र टेरिबली यसको तल पनि आफैले हेर्न सक्नुहुन्छ है त। मैले चाहिँ आज के गर्ने भन्दाखेरि हजुरहरूलाई टक्क पारेर एन्सर र सोल्युसन देखाइ मात्रै दिन्छु। Write down the correct form of the word in the bracket, adjective or adverb. Pritha is slow, he works रे, स्लो अथवा स्लोली। He act exactly. ल यसको पनि मैले देखाइ मात्रै दिएँ है, यिनीहरू म देखाइ मात्रै दिन्छु ल। ए भिडियो पज गरेर हेर्नु है, अलिकति आज यहाँ क्यामेरा हटाउने चिज नभएर हल्लिरहेको छ, त्यही भएर पज गरेर हेर्नु ल। Choose the correct from the verb that agree with the subject रे। Anu and her brother, Anu and her brother is are के हुने भयो? दुवैजना भएको भएर आर हुने भयो। Either my mother or my father, either र अरमा चाहिँ के लाग्ने भयो त? सिङ्गुलर लाग्ने भयो, इज लाग्ने भयो। त्यसपछि अर्को रहेको छ, यो पनि हेर्नु है। ए सबै पज गरेर हेर्नु है, पज गरेर टक्क पज गर्ने अनि हेर्ने। ग्रामरहरू सबै यहाँ मैले हालिदिएको छु, पज गर्ने हेर्ने। 3 नम्बर हेर्नु, choose the correct from the verb that agree with the subject. His pants torn during the match के हुने भयो? यसको चट्ट हेर्ने, वाज, is, be, are यिनीहरूमा चुजमा आउँछ, आउन सक्छ। अब फेरि यता पनि हेर्नुहोस्, आज चाहिँ यो स्ट्यान्ड नभएको कारणले गर्दाखेरि मोबाइल अलिकति धेरै हल्लिरहेको छ, त्यही पनि म राम्ररी देखाउने कोसिस गर्छु है। क्लियर भइरहेछ, स्क्रिनसट गरेर हेर्दा पनि हुन्छ। ल पज गर्ने अनि चट्ट चट्ट यसको एन्सर यता रहेको छ है, यसको एन्सर चाहिँ यता रहेको छ, चट्ट चट्ट टिक लाउने। सबै इच एन्ड एभ्री पढ्नु है। यति पढ्नको लागि चाहिँ तपाईँहरूलाई कति टाइम लाग्छ भन्दाखेरि आधी घन्टा जति लाग्न सक्छ। राम्ररी बुझेर गर्ने हो भने 1 घन्टा जति लाग्न सक्छ। ग्रामर अझै बाँकी रहेछ कि के? प्रिपोजिसनमा आइपुग्यौँ हामी। We walk the edge of the desert up to it is another 3 weeks until the holiday. ल यिनीहरू पनि हेर्नुहोस्, सोल्युसन यता रहेको छ।
पज गरेर हेर्नु है। एक्टिभ भोइस पनि यहाँ छ। The dog chased the cat, the cat was chased by the dog, dog beat the boy, the boy was beaten by the dog. ग्रामरको मात्रै क्वेसन्स र सोल्युसन्स हामीले 13 मिनट 14 मिनटमा देखाएका छौँ। हजुरहरूलाई यो बुझाउने बेसिकदेखि चाहिँ अलिकति सिक्न चाहनुहुन्छ भने चाहिँ हामी तल लिङ्कमा भिडियो हालिदिनेछु। आज चाहिँ हजुरहरूको लागि questions with solutions video pause गरेर राम्रोसँगले हेर्नु, सरर पढ्नु। भोलि इक्जाम आइसकेको कारणले गर्दाखेरि हामीले देखाएको हो, सरर हेर्नु। एन्सर पनि त्यही छ र के कसरी लेख्ने, कति कति लेख्ने हामीले एन्सर सहित हालिदिएको छौँ, हेर्नु होला। बुझाउने भिडियो 0 लेभलदेखिको भिडियो चाहिँ हामी तल लिङ्कमा हालिदिनेछौँ है। बेस्ट अफ लक, सबैजना पास हुनुहोला है त।